छेउमा बसिरहेको छु म। यो चाहिँ, यो क्यामेरा चाहिँ बुढोलाई खिच्ने।
यो चाहिँ बुढोको हो भनेर मैले पठाएँ, बुढो मेरो अगाडि।
हेलो एभ्रिवान, नमस्ते, टासी देलेक हाम्री। Welcome back to my channel Bhavana Vlog and Recipes. आज भने चाहिँ हामी वेस्ट सिक्किमतर्फ जाँदैछौँ, अन्त हाम्रो कामले गर्दाखेरि सब 2-3 दिनको लागि। सो आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई अपडेट गर्नेछु हामी कहाँ कहाँ भएर जान्छौँ अनि के के गर्नेछौँ भनेर। अनि मेरो भ्लगलाई अन्तसम्म हेरिदिनु होला। If you are watching from Facebook page, don't forget to follow. अनि युट्युबमा हेर्नुहुँदैछ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ
पुल छ है।
कस्तो दामी भ्यूहरू रहेछ है एकदमै। म चाहिँ यो बाटो फर्स्ट टाइम हिँडेको। हामी अहिले टासिडिङतर्फ जाँदैछौँ। अन्त यहाँनिर चाहिँ रोडहरू चाहिँ यस्तो छ है। यस्तो बाटो चाहिँ एकदमै खराब छ, अनि त्यो भएर हामीलाई पुरा टाइम लाग्दैछ जानु लागि।
कहाँदेखि चाहिँ कार्पेटिङ छ?
अहिले भने चाहिँ हामी टासिडिङ पुलमा आइपुग्यौँ। अनि यहाँनिर एकदमै दामी हावा आइरहेको रहेछ है, त्यो भएर हामी एकछिन रेस्ट गरिरहेको छौँ। त्यति चिन्नुहुन्छ, यहाँनिर मेरो हस्बेन्ड हुनुहुन्छ सञ्जय, अन्त यता पछाडि पुरन दादा है। चाहिँ एकछिन यहाँनिर हावा खाने। म तपाईँलाई यहाँनिर टासिडिङ पुलबाट कस्तो भ्यू देखाउँछ त्यो सबै देखाउनेछु, हेर्नुहोला। अहिले चाहिँ हामी टासिडिङ जाँदैछौँ। अनि यहाँनिर चाहिँ बाटो एकदमै राम्रो रहेछ, पिच रहेछ, त्यो भएर खुसी लाग्यो। बल्ल बल्ल राम्रो बाटोमा पुग्नु पाउँदाखेरि छिटै पुगिन्छ भन्ने आशा छ। हामी चाहिँ एकदमै नजाराहरू इन्जोय गर्दै जाँदैछौँ। अनि अस्ति यहाँनिर डढेलो लागेर चाहिँ सबै रुखहरू यस्तो रहेछ, पत्करहरू झरेको छ। अन्त बाटो चाहिँ एकदम राम्रो रहेछ। यहाँ चाहिँ कार्पेटिङ गरेको भएकोले गर्दाखेरि तल चाहिँ। हेलो गाइज, अहिले भने चाहिँ हामी इभिनिङ भइसकेको छ। अहिलेसम्म हाम्रो कामहरू लाग्यो है। बल्ल काम सकेर खाना खाएर चाहिँ हामी यहाँ टासिडिङ बजार घुम्दैछ। अनि फिलहाल चाहिँ हामी टासिडिङमा छौँ। अन्त यहाँ सबै बन्द भइसकेछ है यतातिर पनि। हामी चाहिँ जस्ट यहाँनिर एकछिन फ्रेस हुनु लागि निक्लेको। अन्त यहाँनिर पुरन दादा अनि सञ्जय चाहिँ यहाँनिर छ है, फोनमा बोल्दैछ। सो आफ्टर this हामी युक्सम जान्छौँ अनि तपाईँहरूलाई म त्यहाँको अपडेट गर्नेछु। Hello everyone, good morning from Yuksom. अहिले भने चाहिँ हामी रेडी भएर आइसकेको छौँ। आजको काम स्टार्ट हुन आँटेको छ। अनि यहाँनिर चाहिँ उहाँहरू हुनुहुन्छ पछाडि, उहाँहरूले चाहिँ एक दुईजना मान्छेहरूलाई कन्ट्याक्ट गर्नुहुँदैछ। अनि त्यस पछाडि हाम्रो काम हुनेछ। अन्त आज चाहिँ एकदमै राम्रो लागिरहेछ, रमाइलो। युक्सम चाहिँ म फर्स्ट टाइम आएको। अनि यो चाहिँ हाम्रो सिक्किमको फर्स्ट क्यापिटल पनि हो। अन्त त्यो भएर चाहिँ यहाँनिर एक्सप्लोर गर्नेछु म। आज कहाँ कहाँ जान्छु सबै तपाईँलाई अपडेट गर्नेछु। So stay tuned with me till the end. So guys, अहिले भने चाहिँ म यहाँनिर वेस्ट सिक्किमकै युक्सममा छु। अनि तपाईँहरूले यहाँ पछाडि देख्नुहुन्छ ओल्ड मोडलको गाडी, जुन चाहिँ गाडी चाहिँ यहाँनिर अभाइलेबल रहेछ है। म यो गाडीमा चाहिँ तपाईँहरूलाई कस्तो छ के छ म देखाउने छु। सबैजना एक्साइटेड भएर हेर्दैछ, सबभन्दा ओल्डेस्ट गाडी हो कि यो चाहिँ पुरानो मोडलको। अन्त त्यो भएर यहाँ हेर्दैछ है, म तपाईँहरूलाई देखाउँदैछु भित्रपट्टि के के रहेछ। यो चाहिँ एकदमै पुरानो गाडी हो। अनि तपाईँले देख्न सक्नुहुन्छ स्ट्रिङ चाहिँ यसको यहीँनिर छ। अन्त यो गाडीको गियर चाहिँ तल हुन्छ अरूको चाहिँ, तर यसको चाहिँ यहाँ माथिनिर छ। पछाडि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँ यस्तो छ। पछाडि चाहिँ WB number भएको छ यो गाडीको। यो पनि एकदम रेयर बाइक रहेछ, जो चाहिँ कम्पनीले 2000 पिस मात्रै बनाउनु भएको थियो। यो चाहिँ उहाँको घरमा अभाइलेबल छ है, तपाईँले देख्न सक्नुहुन्छ। सो अहिले भने चाहिँ हामी युक्समको हेलिप्याड जाँदैछ। बिहानदेखि कामहरू गर्दै हिँडिरहेको छौँ। अहिले चाहिँ जस्ट रिल्याक्स गर्नु लागि हेलिप्याडमा एकछिन गएको। अन्त तपाईँलाई कस्तो लागिरहेछ आज?
ए, अब के भन्नु, यस्तै छ जिन्दगी, घुम्यो, पोडकास्ट गरियो, हिँड्यो, मजा आइरहेछ भनौँ, पैसा आएर।
सो वेस्टको फर्स्ट टुर हो मेरो चाहिँ, अन्त त्यो भएर म तपाईँहरूलाई पनि फर्स्ट टाइम यो भ्लगमा वेस्ट सिक्किम देखाउँदैछु। अहिले भने चाहिँ हामी हेलिप्याड घुमिरहेको छौँ। अनि यहाँ चाहिँ एकदमै रमाइलो गाउँ रहेछ है। उँभोपट्टि चाहिँ युक्समको गाउँहरू छ। एक्ज्याक्टली के भन्छ त्यो चाहिँ मलाई याद छैन है, म फर्स्ट टाइम आएको, मैले तपाईँलाई अघि भनेको थिएँ। अनि यहाँ सबैजना फोटो खिच्नुमा व्यस्त हुनुहुन्छ, अनि म चाहिँ भ्लग गर्नुमा। सो तपाईँहरूलाई म यहाँको गाउँ देखाउने छु है त, हेर्नुहोस्। अहिले भने चाहिँ हामी काथोक लेकभित्र जाँदैछौँ। अनि यहाँनिर चाहिँ गेट छ है, मेरो ब्यागमा है, यहाँ देख्न सक्नुहुन्छ। म यहाँभित्र जाँदैछु है। अन्त यहाँनिर चाहिँ पुरानो दादाले टिकट काट्नुहुँदैछ, पर पर्सन 15 रुपिस रहेछ। यहाँ ticket counter for Kathok Lake, entry fee per person 15 rupees for local। अनि यहाँबाट उता गएर यहाँ तलनिर छ लेक चाहिँ। सो हामी तल लेककोपट्टि जाँदैछौँ। एकदमै ब्युटिफुल लेक है। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, एकदम हरियाली छ। यो लेक चाहिँ यहाँदेखि स्प्रेड भएर परसम्म छ। अन्त हाम्रो साथीहरू चाहिँ परनिर बसिरहनु भएको रहेछ, घुम्नु हुँदो रहेछ। अहिले भने चाहिँ यहाँनिर फल्सको यहाँ पुगेको छौँ हामी। अन्त यहाँनिर चाहिँ टुरिस्ट प्लेसेसहरू छ। यो चाहिँ कञ्चनजङ्घा वाटरफल्स है। अहिले चाहिँ फल्स छैन, त्यो भएर यहाँनिर जिप लाइन पनि रहेछ। अहिले भने चाहिँ हामी पेलिङ बजार आइपुग्यौँ। अहिले भने चाहिँ हामी पेमायुङ्सी मोनास्ट्री पुग्न आँट्यौँ। अन्त यहाँ चाहिँ लन्चहरू खाएनौँ, किनभने गाडी पार्किङको अलिक प्रब्लम रहेछ। तपाईँहरूलाई थाहै छ, पेलिङ चाहिँ एउटा टुरिस्ट डेस्टिनेसन हो। अन्त त्यो भएर त्यहाँ अलिक कन्जेस्टेड एरिया पनि छ, त्यो भएर हामी खाएनौँ। अब बाटोमा कता खाने हो, हाम्रो फर्दर प्लान हुँदैछ। अन्त यहाँ चाहिँ पेमायुङ्सी मोनास्ट्री छ। यहाँ चाहिँ बाटोहरू यस्तो छ है, हामी चाहिँ यहाँ बगरै बगर कुदेको जस्तो फिल हुँदैछ। फर्स्ट बगरमा कुद्दैछ हामी चाहिँ अहिले फिलहाल। आएको। उतै हो र? लाग्छ देन्ताम बजार पुगेको छैन है हामी चाहिँ। आयो। गुरुङ भएर पनि भेडा चिन्दैन। गुरुङको त फेभरेट हो त भेडा त।
हाम्रो भेडा दाजुभाइहरू रहेछ यहाँ, भेडा दाजुभाइहरू। हेलो एभ्रिवान, अहिले भने चाहिँ म होटलमा आएर नुहाइ पनि सकेँ, किन भन्दाखेरि आज चाहिँ एकदमै हेक्टिक डे थियो। हामी त्यति टाढो युक्समबाट यता आयौँ है। अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ। हामी चाहिँ आज देन्ताममै बस्यौँ। अघि चाहिँ बाटोमा पुरा ब्याट्री पनि लो भइरहेको थियो मेरो, अन्त त्यही भएर मैले भ्लग कन्टिन्यू गरिनँ। अन्त छिटो छिटो होटल आएर यहाँ बुक गरेर अनि त्यहाँदेखि चाहिँ फ्रेस भएर तपाईँहरूसँग म भिडियोमा बात गर्दैछु है। अब चाहिँ हामी एकछिन रेस्ट गर्ने अनि फेरि बेलुका काम छ, त्यो काम गर्नु लागि चाहिँ जानेछौँ। सो हेर्दै गर्नु होला मेरो भ्लग। अहिले भने म तपाईँहरूलाई एकछिनबाट देन्ताम बजार घुमाउनेछु। हेलो एभ्रिवान, अहिले भने चाहिँ भर्खर हामी यहाँनिर आएर कामहरू सक्यौँ। अब चाहिँ फर्किन आँटेको। हाम्रो टिमहरू चाहिँ यहाँ पछाडि छ, कोही भिडियो हेरिरहेछ, कोही चाहिँ यहाँ के के कामहरू गर्दैछ है। अहिले चाहिँ हामी होटल आइपुग्यौँ बल्ल बल्ल है। अन्त यहाँनिर होटलको बाहिरपट्टि बन्द भइसकेको छ, यहाँनिर जानुहुँदैछ अगाडि। अन्त बल्ल आजको काम चाहिँ सक्यो। अन्त आज चाहिँ एकदमै हेक्टिक डे थियो, किन भन्दा धेरै सुटहरू हाम्रो कम्प्लिट भयो आज चाहिँ। अब चाहिँ हामी रेस्ट गर्ने है, रुममा जाँदैछौँ अहिले। यहाँ पनि पुरा बिजी रहेछ,
गऱ्यो बरु हतारले के
हतार हतार।
8 दिनै बाँकी
यहाँ अर्को।
अब एडिट गर्नुपर्छ नि क्या।
कस्तो लाग्यो आजको दिन?
आज एकदमै रमाइलो भयो, थाक्यो। आज झन् अन्त छिटो सुत्नु पाउँदैछ, 10 त भर्खर बज्दैछ। अरू बेला यति फेरि अर्को सुटको लागि निक्लिनु आँटेको हुनुपर्थ्यो, तर आज छैन। त्यही ढुक्कै साथ राम्रोसँग रेस्ट गर्नु पाउने रहेछु। तर के गर्नु, फेरि मर्निङमा 5 बजी उठेर जानुपर्ने बेला भएको छ। के गर्नु, यस्तै छ जिन्दगीको हालत, हतार छ, सुत्नु पाउँदैन।
पुराना भन्नु के भयो, कस्तो भयो आजको दिन?
आजको एकदमै रमाइलो भयो, मजा आयो।
अरू जोक्स भन्नु न अघिको दिएको।
अलिक थाकेको छ हो।
गाइस, अघि चाहिँ हामी एउटा सुटमा गएको थियौँ। अन्त अब जो हामी यहाँ रिफ्रेसमेन्ट भएर छिट्टो छिट्टो हतार हतार बोलाएको थियो, त्यही भएर कुद्दै कुद्दै गएको थियो हो। अन्त हामीले सामानहरू सबै बिर्सेछ कुद्दै कुद्दै जाँदाखेरि चाहिँ। अनि माइक लिनु पठाएको थियो पुरानो दादालाई चाहिँ। के गर्छ पुरानो दा तपाईँले भन्नु त?
माइक लिन गएको बाटो भुलेर टोइलेटभित्र पसिगयो हो। टोइलेटभित्र पसेर निक्लेर दैलो खोज्दा खोज्दा आज बिजोग भयो।
फर्स्ट टाइमको एक्सपिरियन्स हो यो।
हो नि,
अर्को टोइलेटभित्र पस्दाखेरि कस्तो फिल भयो?
अँध्यारो भयो नि, कता हो कता हो, सट्टै भित्र पसिजानु।
सो गाइस, आज चाहिँ एकदमै हाँसै उठ्दो कुराहरू धेरै भयो है।
गाह्रो छ मलाई।
एउटा चाहिँ यही हो, अन्त अर्को चाहिँ सन्जयको पनि भयो। के भयो तपाईँको चाहिँ भन्नु त हाँसै उठ्दो कुरा?
आज
अर्को कुरा चाहिँ के भयो भने
क्यान्डिडेटको नाम चाहिँ भन्दिनँ म हो,
क्यामेरा सेट गर्दै थियो।
क्यान्डिडेटको नाम भन्दिनँ हो।
के भएछ अरे
सन्जयलाई भन्नु न,
भन्नु?
म क्यान्डिडेटको नाम भन्दिनँ, कुन चाहिँ पार्टीको थियो पनि भन्दिनँ है, तर राज राजै हुन्छ। तर मैले जुन चाहिँ एङ्गल सेट गर्छ, जुन चाहिँ मेन होस्ट है, हाम्रो गेस्टको पट्टि हामीले क्यामेरा फर्काएको हुन्छ उहाँको सिङ्गल है ल्याउनु लागि। जब हामी सुट गरिरहेको टाइममा चाहिँ यो चाहिँ यता हाम्रो होस्टको पट्टि हो कि गेस्टको पट्टि भनेर सोद्धाखेरि चाहिँ मैले चाहिँ यति बेसी अत्तालिरहेको थिएँ त्यहाँ चाहिँ, अब छिटो छिटो काम गरिरहेको थिएँ मैले चाहिँ। अब उहाँ चाहिँ अगाडि अलरेडी आइसकेको थियो, तर मेरै छेउमा बसिरहेको थियो। म यो चाहिँ यो क्यामेरा चाहिँ बुढोलाई खिच्ने।
बुढोलाई त भने भनेन मैले नि, यो चाहिँ बुढोको हो भनेर भने सोधिपल्ट बुढो मेरै अगाडि।
सो गाइस, यो चाहिँ यस्तो हाँसै उठ्दो कुराहरू भएछ है आज चाहिँ। यो सबै भएको कारण चाहिँ हतार बेसी भएर हो, किन भन्दाखेरि हाम्रोमा टाइमै थिएन। अन्त क्यान्डिडेट पनि जानु आँट्नु भएको थियो, हामीलाई चाहिँ उहाँको पोडकास्ट लिनुपर्ने थियो।
होइन, मेरो केमा यत्रो किन यहाँ
अन्त त्यो भएर चाहिँ आज त्यस्तो भयो। त्यो मेरो रेजिस्टरहरू छ हौ, मेरो काम छ।
थाहा छ मेरो यो ब्याग छ अन्त।
अन्त त्यही भएर चाहिँ आज चाहिँ हामी अलिक छिटै आएको छौँ रुममा, किन भन्दा मेरो पनि अलिक एक दुईवटा एडिटहरू गरेर लाउनु पर्ने छ मेरो पेजमा। अन्त प्लस मेरो कामहरू पनि छ अलिक एन्ट्रीको कामहरू। अन्त त्यही भएर चाहिँ अब चाहिँ हामी रेस्ट गर्ने। सो आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। हामीले वेस्ट सिक्किम 2 डेज टुर सक्यौँ, अनि कहाँ कहाँ गयौँ, के के हामी फ्री टाइममा के के गऱ्यौँ, त्योहरू तपाईँहरूलाई मैले भ्लगको थ्रु अपडेट गरेको छु। I hope तपाईँहरूले यो भ्लगलाई हेरेर इन्जोय गर्नुभयो होला अनि यसो नै सपोर्ट गर्दै जानु होला। फेरि पनि अर्को पालि तपाईँहरूसँग भेट्नेछु यस्तै भ्लग लिएर। Till then stay safe, take care, bye, good night.